यो उँधोको बाटो पिच बाटो नजानु होला। माउन्ट एभरेस्ट फार्म हेलिफ्याक्समा आउँदाखेरि चाहिँ यो कच्ची बाटै बाटो उँभो जानु होला, जुन चाहिँ यो हरियो घर देखिरहेछ त्यतातिर जानु होला।
दसैँका लागि हेलिफ्याक्समा खसीहरू आएछन् है। बडा बडा खसीहरू एकदम, कोही मुडुला पनि रहेछन्, बढी चाहिँ लामा सिङ भएका खसी रहेछन्। तपाईँहरूलाई पनि ठिक लाग्छ भने यो ठाउँमा आउनु पर्ने रहेछ है। ल, खसी चाहिँ यहाँ यसरी पक्रेर अब यहाँबाट यता लानलाई यहाँ दाइले मद्दत गर्दै हुनुहुन्छ। दाइलाई धन्यवाद। अब कुन खसी छान्ने भनेर यहाँ हामी हेर्दैछौँ। दसैँका लागि खसीहरू यहाँ एकदम 30-40वटा खसी रहेछन् यहाँ अन्दाजी। यो हेलिफ्याक्स भन्ने ठाउँ हो। यो चाहिँ लुइस टाउन स्टेट कलेजको बाटो हुँदै आएपछि चाहिँ यहाँ आइपुग्ने रहेछ। यहाँ चाहिँ अहिलेसम्म चाहिँ सोफार चाहिँ 1 पाउन्ड बराबरको।
प्राइस चाहिँ आफै कल गरेर बुझ्नु होला है।
तर यो बढ्ने पनि सम्भावना देखेको छ मैले। पछाडिपट्टि चाहिँ उहाँहरूले यसरी ट्रकहरू, यो ट्र्याक्टरहरू खेती पनि गर्नुभएको रहेछ यहाँ। यसो हेर्दा यो डल्ले खोर्सानी जस्तो छ। यसरी मजाले डल्ले खोर्सानी लाउनु भएको रहेछ। यहाँ तल के को बारीहरू हो यो, मजाको बारी रहेछ यहाँ। यहाँ चाहिँ गिरिराज कुखुरा रहेछन्। यो कालो कालो कुखुरा चाहिँ लोकल जस्तो छ है। खसीलाई यहाँभित्र मेसिनमा हालेर भुत्ल्याइसके पछाडि यसलाई
बिलेट।
बिलेट लाउने काम हुँदैछ। यहाँ दाइले बिलेट लाउँदै हुनुहुन्छ चडक्कसँगले। अनि बिलेट लाएर एकदम ह्यान्डसम बनाएर खसीलाई बिदा गर्ने हो दाइ। मेहन्दी लाउनुपर्छ है यसलाई पुरै।
साउने मेहन्दी लगाइदिनुपर्छ कि यस्तो।
अनि ह्यान्डसम हुन्छ अझै। हो हो हो, चडक्क हर्दी उ त्यो होला सायद होइन त्यो?
हो।
यो बटुकामा राखेको यो बेसार, हर्दी बेसार जे भने पनि ट्याक्क लगाएर चाहिँ यसलाई उहीँ नेपालकै सिस्टमले छ नि त पुरै मजाले खसी बनाएर। यहाँ चाहिँ कुखुराको मर्मत हुँदै रहेछ यहाँ चाहिँ बकाइदा।
मर्मत हुँदैछ।
यहाँ दुईजना दाइहरूले लोकल प्योर कुखुरा,
बगैँचा लोकल प्योर, त्यो पनि कालोबाट।
कालो कालो खुट्टा भएको, यो त अझै मिठो हुन्छ होला है।
यो अझै रसिलो टक्क सुप लगाएर चाहिँ।
हो ल, यहाँ
ल यसलाई मेहन्दी लगाइयो साउनको होइन।
खसीलाई मेहन्दी लगाउँदै हुनुहुन्छ यहाँ हाम्रो दाइले चडक्कै यसरी। उही नेपालकै सिस्टम पो छ त ठ्याक्क।
घरमा गएर बेसार चाहिँ खर्च गर्नु पर्दैन।
बेसार घरमा गएर खर्च गरिरहनु परेन है।
अमेरिकामा दसैँ आउनुभन्दा केही समय अगाडि नै गएर खसीहरू ल्याएर घरमा मजाले भ्याक्युम सिल्ड गरेर त्यो प्लास्टिकभित्र हालेर त्यसको सबै हावा चाहिँ एकदमै बाहिर फ्याँकेपछि चाहिँ त्यो मोइस्चराइज हुँदैन, मासु बिग्रिँदैन। अनि त्यो फ्रोजनमा राखेर धेरै पछिसम्म खान सकिन्छ, एकदम ताजै बस्छ र त्यस्तो गरिन्छ।
ल यो खसी भयो ट्याक्कै 93 पाउन्डको।
यो चाहिँ ट्याक्कै 93 पाउन्डको, सुँगुर चाहिँ मतवालीको, खसी चाहिँ छेत्री बाहुनको है।
हजुर
ल आउनुहोस् है आज।
दामी दामी।
हुन्छ नि, हालौँ न।
यहाँ चाहिँ आन्द्रा भुँडीको कार्यक्रम सुरु भयो। यहाँ दाइले मद्दत गर्दै हुनुहुन्छ। आन्द्रा भुँडी एकदमसँगले बनाएर खान चाहिँ एकदम राम्रो।
फोक्सोला।
दसैँलाई खसी चाहिएको छ भने यहाँ हेलिफ्याक्समा आउनुहोला। यहाँ हाम्रो उप्रेती दाईको फार्म छ। म यहाँ डिटेलमा सबै तपाईँहरूलाई राखिदिनेछु, फोन नम्बर सबै कुराहरू। अहिले एकदम दामी दामी खसी आएको छन्, तर यो उहाँले भनेअनुसार चाहिँ यो धेरै दिन रहँदैन भन्दै हुनुहुन्छ र चाँडै आएर आफूलाई मनपर्दो खसी लिएर जानुहोला है त। दसैँलाई खसी चाहिएको छ भने यहाँ हेलिफ्याक्समा फार्म छ नेपालीकै। तपाईँहरूलाई म डिटेलमा एड्रेसहरू सबै कुरा राखिदिन्छु, तपाईँले यहाँ आएर लिन सक्नुहुन्छ। यो चाहिँ ह्यारिसबर्गदेखि लगभग 30-35 मिनटको ड्राइभमा छ, पेन्सिल्भेनियाको राजधानी ह्यारिसबर्गदेखि। एकदम राम्रो वातावरण पनि राम्रो रहेछ वरिपरि। यहाँ यसरी ठाउँमा अलिक परतिर यहाँ बारीसारी पनि रहेछ, खोर्सानी बारीहरू। यो हो ठाउँ। तपाईँहरूलाई लिन मन लाग्छ भने म यहाँ डिटेलमा हालिदिनेछु, आएर लिन सक्नुहुन्छ है त।
कुनै फोहोर रौँहरू नरहोस् भनेर यसरी मजाले डढाइदिनु हुँदो रहेछ। कायदाकै सर्भिस रहेछ।
यो चाहिँ हामीले लान आँटेको सेकेन्ड खसी हो, अघिको भन्दा अलिक सानो। यसको चाहिँ लगभग लगभग 75 पाउन्ड बराबरको हो। 1 पाउन्ड चाहिँ आधी किलोमा अलिकति कम्ती हुन्छ। अहिले यहाँ यसलाई बेसार लाउने काम भइरहेछ। यहाँ यी पालुङ्गे टिप्ने काम भइरहेछ, सबैजनाले यहाँ टिप्दै हुनुहुन्छ। यी यता पनि छ पालुङ्गे।
ठाउँ अनुसार फरक फरक नाम हुँदो रहेछ यो पालुङ्गेको पनि।
पालुङ्गे बारीमा मजाले हालेको छ, आधी सर टिपिसकेको छ। उता रहेछ एकदमै बाक्लै बाक्लै, के मजाको हरियो आएको हो नि पालुङ्गे। अनि यहाँ पनि ठुलो एउटा फार्म छ। अनि अलि पर यहाँ मकै बारी पनि रहेछ उहाँहरूको। यस्तो मजाको ठाउँ छ यहाँ है, फार्मको वरिपरि। यो चाहिँ रेसिडेन्टल हाउस, अनि मेन काम हुने फार्म चाहिँ यो हो। यहाँभित्र फार्मको कामहरू भइरहेछ।
हामीले चाहिँ प्याकेटमा भ्याक्युम सिल्ड गरेर मासु थन्काउने काम गऱ्यौँ, त्यसमा चाहिँ मोइस्चराइज हुँदैन।
अरू कासा विषयहरू चाहिँ यहाँ छ। यो फ्रिजमा राखेको बिग्रिन्छ भनेर।
यो चाहिँ आन्द्रा भुँडी। Thanks for watching. Subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।